गयो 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 गयो। कस्तो हुँदैछ बाँस ताने?
यस्तै हुँदैछ।
ओ दाइ सुन्नु नि यता। हेलो।
हेलो।
कति वर्ष पछि आइभयो हौ बाँस काट्नु?
भाइ, अरूभन्दा पनि एउटा के चाहिँ खुसी लाग्छ भने होइन, 34-35 वर्ष भयो, अझै पनि हामीलाई बाँसले चाहिँ छोडेको छैन है।
हजुर, बाँसले त हामीलाई नछोड्ने भन्यो नि, मर्दा नि।
नछोड्ने भयो। ल हामी पनि फेरि बाँसलाई छोड्दिनँ।
आज चाहिँ हामी क्याम्पको लागि बाँस काट्नु जाँदैछौँ होइन, यहाँ दाइको घरको लागि। यहाँ सबैजना जम्मा भइसकेको छौँ,
लिनु बसेपछि त सैँसै काट्छ।
अब ठ्याक्क लागिहाल्छ।
होइन, चिसो पानी माथिबाट ल्याउनु पर्छ है।
त्यो दाइलाई दाइ यो गरिदिनु नि भन्दा
हेलो दाइ, बाँस कतिवटा काटै हुन्छ? बाँस कतिवटा काटै हुन्छ होला?
500 घनाको चाहिँ यहाँ झ्याप्पै बोकिएको छ।
हजुर।
हामी 7 जना छौँ, दाइ पनि छ नि त।
हो,
दाइ फर्किनुहुन्छ हो? होइन, फर्किनु न, फर्किनु है।
हाम्रो बाँस काट्ने टोलीहरू चाहिँ यहाँहरू हुनुहुन्छ।
होइन, हो त, काम गर्नु पर्यो नि।
ठ्याक्क
तपाईँहरू काट्नु, म तान्छु, बाटोमा निकाल्छु।
काट्नेले हुन्छ हौ।
लु लु जाउँ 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 लु। यहाँ गाडी चाहिँ यहाँ छ। सुभाष आउँदैछ, सुभाष। क्याम्प चाहिँ अहिले पुरै यस्तो भइसकेको छ। यो सिएमसी लाइन चाहिँ यस्तो भइसकेको छ पुरै
एउटा
हो। चट्ट मौसम पनि चट्ट दामी भइरहेको रहेछ। आधी अटोमा आधी सिटीमा जाउँ। अब चाहिँ लाग्यो बाँस काट्नु हामी चट्ट। अब चाहिँ हामी आइपुग्नु आँट्यौँ है बाँस काट्नेतिर।
चाहिने साइड यो नयाँ घर बनाएकै पछाडि।
उहाँ रहेछ अटो त राखेको। अब चाहिँ हामी ठ्याक्क बाँस काट्नु लाग्यो है। आधी टोलीहरू उता छन्, घर चाहिँ यही हो। हामी त सानोतिनो गाउँ नै बोकेर आउँछौँ नि त। पानी छ, कागतीहरू पनि रहेछन्।
खेतीको लागि चाहिँ पानी सही बगेको छ, टक्क झरिहाल्छ उता।
उयो हो दाइ बाँस
खेतीको लागि पानी सर पानी चाहिँदा टक्क त्यहाँ दुलो हुन्छ, टक्क खोले सर जान्छ।
नेचुरल।
हेर हाम्रो बाँस काट्ने ठाउँ चाहिँ त्यहाँ हो है।
ए त्यो हो दादा।
भाइहरू अघि पुगिसके।
ल ल हामी पनि वहीँ गएर भेटौँ होइन। हाम्रो चाहिँ यहाँ बाँस काट्ने कार्यक्रम सुरु भइसक्यो। पुरै
यो काट्नु, म तान्छु। आउनु न, यहाँबाट जाउँ न। होइन, यहाँ कहाँ बिचबाट हौ, यहाँ छेउबाट जाउँ, यहाँबाट हौ, यहाँबाट।
बाँस कटाइ पुरा हुँदैछ यहाँ चाहिँ धमाधम। ओ दुइटै निक्ल्यो।
तान्नु नि नपर्ला जस्तो राम्रो।
कस्तो अल्झाएको।
यो पारी चाहिँ डाँस खोला हो। यहाँ चाहिँ त्रिवेणीमा आएर चाहिँ ड्याममा कटिङ भइरहेछ। यहाँ चाहिँ पुरा एकदम बाँस कटाइ भइरहेछ ड्याममा ड्याम। त्रिवेणी तल आएर यता पारी डाँस खोला छ। दाइ बाँस कटाइ कस्तो हुँदैछ?
बबाल बबाल झकास।
गर्मी भएको अवस्था।
त्योबाट कटिङ हानेर चाहिँ लानुपर्छ। भेट्यो दाइ। आज चाहिँ हामी यहाँ मोटु दाइको काट्नु आएको।
यहाँ पनि छ त हौ एउटा
ल ल
भाइ।
हजुर। ओ ज्याङ्गो छ है दाइ। हाम्रो क्याम्पको चाहिँ भीम भनेर चिनिन्छ यहाँ दाइलाई,
फोक्से मासु हो।
त्यो हेर्नेलाई मात्र थाहा हुन्छ।
ल म त्यहाँ खुर्किने काम गर्छु। ल राख राख,
हावा चाहिँ अहिले चाहिँ आयो दामी नै दाइ।
यो सबै यस्तोहरू हटाउनु पर्छ हौ।
दाइ यस्तो काट्ने उठेर एउटा एक्सन दिनु त।
काम गर त भाइ, काम गर।
दाइ बाँस तनाइ कस्तो हुँदैछ? बाँस तनाइ
यस्तै हुँदैछ।
ए मेरी मेरी
सारा जमी होइन।
सरले तना टोटो नै छ त हामीलाई त।
हिसे भाइलाई त केही नभन्न, धन्न आएछ
योलाई हटाउनु हौ।
केही नभन्नु। भित्रहरूलाई त केही भन्नु हुँदैन।
धन्न आएको छ। मैले अरू
ऊ त रिसाइहाल्छ, ऊ रिसायो भने त अनि खरो रिसाउँछ नि त, ऊ त हिँडिहाल्छ।
कुमार दाइ, हेलो दाइ।
केही नभन्नु है हिसे भाइलाई, बल्ल बल्ल
दाइ कति वर्ष पछि आउनुभयो कुमार दाइ?
भाइ। भाइ हिसे भाइलाई काम नपुगेर हेर्नु पुरा भिडियो गरिरह।
म त बाँस लाने मान्छे हो नि त। दाइ यहाँ सुन्नु नि, बस्नु नि यहाँ, उहाँ अगाडि।
सानो सानो बाँसहरू अलग अलग राख्नुपर्ने भनेको अघि
ओ दाइ सुन्नु नि यता, हेलो।
हेलो
कति वर्ष पछि आइभयो हौ बाँस काट्नु?
भाइ, अरूभन्दा पनि एउटा के चाहिँ खुसी लाग्छ भने होइन, 34-35 वर्ष भयो अझै पनि हामीलाई बाँसले चाहिँ छोडेको छैन है,
हजुर, बाँसले त हामीलाई नछोड्ने भन्यो नि, मर्दा
नछोड्ने भयो। ल हामी पनि फेरि बाँसलाई छोड्दिनँ।
नि बाँसमै लान्छ,
जाने बाँसमै जाने हो भाइ।
बाँसको चोलोमा भन्दा नि।
सुन ओढेर चाँदीमा सुत्नेलाई
म त थिइनँ नि त जाँच।
बाँस कटिङ चाहिँ यस्तो हुँदैछ यहाँ पुरा।
अधिकारी पनि जाँठा बाँस काट्नु गएको
लु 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 सुरु गरौँ।
जाँठा। अनि अधिकारी थियो त घरमा सघाएन।
उतातिर रहेछ त।
अब चाहिँ बाँस सास पनि काटेर ट्याक्क गिडेर चाहिँ हामी ट्याक्क ट्र्याक्टरमा लोड गर्ने लाग्ने हो। दाइ आज कस्तो के लाग्यो त बाँस कटाइहरू? हेलो कुमार दाइ,
हेलो,
बाँस काटे के कस्तो लाग्यो त?
मलाई त कस्तो रमाइलो लाग्यो।
हो,
ए ए
गोम्ने त उयो पो लिनु गएको होला नि, त्यो पो निकालेर
कलिलो होइन नि यो।
यहाँ चाहिँ बाँस लोड हुँदैछ।
एक एकवटा लिन हौ, एक एकवटा त्यो माथि लोड गर्न अप्ठ्यारो हुन्छ।
गिट्दै यहाँ डम्की ड्याम ट्र्याक्टरमा हालो, लोड गरो,
गर्नुपर्छ, त्यो बाँस त उतानो हुन्छ नि फेरि अहिले।
हिँड्यो। खतरा छन् हाम्रो गाईचेहरू।
अहिले सुमन दाइले कल गर्नु अब हुन हाम्रो। अनि जहिले म सफारी लिएर कुद्दाखेरि पहिल्यैदेखि चिनेदेखि नै
लोड हानेर लानुपर्ने हुन्छ।
पहिल्यैदेखि चिन्थेँ क्या। अनि मेरो बडाउको छोरा भाइको
800 घना म त गन्दा
800 जना लगाऊ। यो मैले यहाँदेखिको झ्याङ मैले यहाँसम्म मासेर सब बेचेको नि त। यो तलको बाटोबाट
बन्नै झ्याउ क्या अब त्यहाँ बेच्ने ठाउँमा काठमाडौँ लगेर पनि बन्नु पऱ्यो क्या, आफूले बसेर नि एउटा एउटा गर्नुपर्छ।
फेरि यिनीहरू कस्तो सिस्टममा छ भने काटेको कति दिनभित्रमा उठाउनु पर्छ अरे क्या, सुकेपछि घट्छ अरे इन्ची।
घट्छ।
अनि उहाँ किन्नेले चाहिँ इन्ची नापेर किन्छ अरे।
अनि लोड गर्ने एक दिन लाग्छ।
सबै मजाले मिहिनेत गरेर बेसार लाउनु पर्छ क्या, बेसार फल्छ दह्रो।
मिहिनेत गरेर हो दाइ,
माझीले त दुई ड्याङ अदुवा लगाइरहेछ, अदुवा पनि राम्रै छ त्यसको, तर गोडेको छैन मैले।
अदुवा त दाजु बेसार र अदुवा त उहाँ माथि बिल्डिङमा गएर रोप्यो भन्दा दह्रो फल्छ होला हौ।
फल्छ नि।
मान्छेलाई थाहा नदिकन नि
पहिला बुहारीले माइलाहरू यहाँ रोपेको थियो, आमामा एउटै झ्याङमा एक डोको आउँथ्यो बेसार,
रोपेको थियो है, फल्छ नि त्यहाँनिर यसो गएर खाएको अनि गएर जङ्गल
दह्रो फल्छ। 500 रुपियाँ किलो छ बेसार। मेरोमा बुढीलाई मगाएको मगाइ गर्छन् पत्रिकाहरू।
त्यो तल त्यो उतापट्टि चाहिँ त्यो खोल्सा छैन, त्यो खोलाको यतापट्टि हो, त्यहाँनिर त्यो यही बेसार घारी जस्तो छैन हो, त्यस्तोमै रोपिदिँदाखेरि पो हुन्छ कि जस्तो लाग्छ।
हो त्यस्तो तर त्यहाँ मेरो पनि त यहाँ घरमा रोपेको बेसार चाहिँ बोटु त्यस्तो छ नि होइन।
अँ
अस्ति यो खाली छ नि तल पुछारमा, त्यहाँ मैले फाँडेर थुपारेको छ, थोरै छैन मलाई यो वन बेसार चाहिँ नि यत्रो यत्रो भएर आएको छ, एकै ठाउँमा बेसार छ त्यस्तो, त्यो मुजी त्यस्तो सप्रेर आएको छ, सबै फाँडेको मैले।
अँ अँ होइन हुन्छ होला हौ त यहाँ त।
हुन्छ, गोडमेल गर्नुपर्छ नि त कुनै पनि बालीलाई।
आज लेग डे हो नि त मेरो।
यो त खएर होइन दाजु?
खैर अस्ति बेचियो दुई चाँडा खैर के अरे उयो
ए यहाँको कसरी केजी छ दाजु?
यो 20,000 25,000 30,000 हेरेर लाग्छ। यो मेरो 30,000 थियो, मैले नदिएको जान्छु।
के हो
यत्रो यत्रो थियो क्या 20,000 25,000 हालेको अरे, 30,000 हालेर
अँ
लत लत छिराउने त्यहाँ वहाँभित्र।
काटिदिनु छैन माथिको?
मैं तो साढे बन गया।
किन होइन बाँधेपछि
यस्तै छ है हाम्रो गाउँघर चाहिँ।
बाँधेपछि यहाँ हुन्छ क्या, यहाँ छेउमा त्यति बेला।
उताको लोड गर्दै गरौँ त, यहाँनिर कस्दै गर्छ, सानो सानो भयो भने उतै आउँछ,
बोकेर उता ल्याउँछ यो बाँधेर लाने होला नि त माथिल्लोमा जाँदा होइन दाइ?
ठुल्ठुलो छ नि त। भरे लास्टमा यसलाई कस्दा हुन्छ हौ।
कहाँ यत्तिकै जाँदा त त्यहाँ
म बाँध्ने
अँ एक लट त यसलाई बाँध्नुपर्छ नि।
भएन।
ए नचढेको ल है। अब यहाँ माथि छ फेरि एक लट लोड हाल्नुपर्ने, लोड हालेर चाहिँ गइन्छ है। यसले पो कोतार्छ है क्या हो यार। दाजु म उत्रिन्छु ल। तरिका साइको हुने रहेछ, दामी हुन्छ हौ टर्निङ यहाँ। ए यति आमा त्यही त टर्निङलाई बास।
त्यत्रो लामो छ नि,
यहाँ बाँध्नु पाएपछि राम्रो हुन्छ।
त्यहाँ पनि पुग्छ।
सबै पुगेर फेरि माथि टुप्पै पुग्छ।
खोला चाहिँ अलिक पुग्दैन होला है, सबैतिर बाँध्नु थाल्यो भने।
यो चाहिँ डाँस खोलाको मुनि है हामी चाहिँ।
यो भएन अझ, यता यो राम्रै चुम्केकै छैन।
ल।
यो माथिबाट तान्नु त।
ल।
अलिक यताबाट लिएर आउनु।
फ्याल न डोरी भेला पारेर।
उतापट्टि फत्तै फाल्नु।
यहाँ तानिरहनु पर्छ।
यता अलिक यता ल्याउनु।
सर सर तान्नु तान्नु छिटो।
तान तान।
यसलाई अलिक यता सारिदिनु न, लक लाउनु न यतिकोतिर। यो आँखामा लाउनु, आँखामा।
त्यो आँखामा लक लगाइदिनु है।
तान तान तान, सर सर तान हौ।
अलिक यता तान्नु अझै।
एकछिन है। लु।
अनि त्यो
एकछिन नतान्नु ल, छोड्नु छ नि तपाईँ। ल। और तान्यो।
उता तिन चारजना गएर तान्नुहुन्छ नि। सबैजना तान्नु न त्यहाँ सबैजना।
ल।
1, 2, 3, go!
और तान्यो, एक साथ जोर लगा के, एक साथ।
यो गाह्रो पो गएन हौ।
यहाँबाट ल, यहाँबाट।
अब कहाँ?
यहाँ अझै यता।
अझ उता हो, यहाँबाट उता
हो, त्यहाँ। उतापट्टि डोरी ल्याएर यहाँनिर ल्याऊँ सुरु लास्टमा।
उता लैजाउँ लैजाउँ लैजाउँ।
होइन, यताबाट तान्नु।
हाम्रो चाहिँ लोड भइसक्नु आँट्यो अब।
तान्नु यता होइन।
यो पनि तान्नु न, तान्नु, लाउनु न।
ल, यहीँ लक लगाइदिउँ होइन यहाँ।
ल
यहाँ त लाग्दैन।
ल।
तान्नु त्यहाँबाट।
ल।
ल।
और तान्नु तान्यो, और तान्यो, एक साथ जोर लगा के, और तान्यो, और तान्यो, तान्नु तान्यो, बस।
तान्नु उतातिर।
बाँसै उता सरेको।
पावर।
ट्रली उता।
अब अझ यता लानुपर्छ अब।
अब उता।
उतापट्टि तान्नुपर्छ अब।
अब उता तान्नु।
उता जान्छ फेरि।
अँ जान्छ त्यो।
अनि यो चाहिँ कहाँ केले बाँध्ने अनि भयो?
यो।
यसले डोरी ल्याउँछ ल्याउँदैन भने?
ल, लास्ट एकचोटि कि अनि पुग्छ होला।
त्यहीँबाट तानो हो, यहाँनिर तानो हुन्छ। त्यहाँबाट तानेर उता लानुपर्छ।
एक एकचोटि। अँ ल, बाँस चढाउँ त बिट्टा।
आइया।
एक साथ।
यता लोक लाग्ने ठाउँ जानुपर्छ, लोक लाग्ने ठाउँ।
पर लानुपर्छ अब। अब परै लानु।
उताले त चुकाउँछ नि।
यहाँबाट लैजाउँ होइन।
यता उता उता क्रस गरिदिनु न, माथिबाट माथिबाट क्रस गरोस् न।
यहाँ। ल। और तान्यो, और तान्यो, एक साथ जोर लगा के, बस।
झुकेर पनि माथि
ल ल।
यो डोरी।
ल लैजाउँ लैजाउँ।
खोइ यहाँको त हुकै छैन त नि। कुन हुकमा?
हल्का यहाँ चाहिँ ट्र्याक्टर अड्केको अवस्था भइरहेछ।
हेर्नुहुन्छ।
मामा ल्याइदिनु नि ठुटा नि, ठुटा ल्याइदिनु नि।
सबैले ठेल्नुपर्छ एकपल्ट यहाँ।
जानु त मामा। गयो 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 गयो। गइसक्यो नि अब त।
अगाडि जानु।
गयो गयो गयो।
गयो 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 अब त। कस्तो ड्याडले अड्क्यो है।
यहाँ छ त भाइ।
दुईटा अर्को पनि रहेछ बेल्चा। हामी यताबाट निस्क्यौँ न त ल।
जाउँ जाउँ अब हामी पनि, अब हामी नि लागेको झन्डै तनाव दियो नि। ट्याक्क लाग्यो हामी चाहिँ। कस्तो बुलेट क्या मुर्रा।
आएर ट्याम्मै हानेको आउँछ क्यामेरामा।
लालु समाएर पछि हालेर गडागडो। मौसम त बबाल छ है।
रुँदैछौ के मेरो हेरी सानो तिमीलाई सम्झेर यो मन उड्छ हेर न, यो तुरी उड्छ।
यसमा टुट हुन्छ है। सोमबारे पनि आयो। सोमबारे चाहिँ पुरै आज के बार हो? होइन रहेछ नि सोमबार, आज बिहिबार नै। माथिबाट टक्क हाम्रो स्टेसनमा आइपुग्यौँ है। चट्ट यही हो आइसक्रिम भएकोमा हो।
बाँस आइपुगेको पो रहेन रहेछ त नि।
छैन हौ बाँस आएको।